बाट ऊ त्यहाँसम्म छ गाइज हाम्रो स्टल पूजा गर्ने, अनि यता पनि यतासम्म छ। यो चाहिँ मेन इन्ट्रान्स गेट हो गाइज होइन। अझै पनि हेर्न सक्नुहुन्छ मान्छेहरू कति धेरै आउँदैछन्। यहाँनिर चाहिँ ठुलो स्टेज छ गाइज, हेर्न सक्नुहुन्छ। त्यो प्यान्ट भिजे नि पिडा खान्छ, त्यो सबै फोल्ड गर। 8:30 बजिसक्यो गाइज होइन, अहिलेसम्म हामी यहीँ छौँ होइन। नमस्ते एभ्रिवान, फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो अर्को एउटा नयाँ भ्लगमा गाइज। अघि नै भर्खर हामीले भ्लग एन्ड गरेको हाम्रो दृष्टि फाउन्डेसनमा थियौँ, फेरि कन्टिन्यू हामीले भ्लग गरेको छौँ अल्काको बर्थडेको लागि। सो अब चाहिँ बर्थडे सेलिब्रेसन गर्दैछौँ अनि मम्मी र अमित पनि पुगिसकेको छन्। अहिले कसको बर्थडे हुने थाहा छैन, भाउजूको बर्थडे पनि थाहा छैन। केक चाहिँ मलाई एकदम मन पर्यो है। हजुरलाई स्प्रे फाल्न हतार भएको छ र? नाइ, अहिले रोक्छु। सानोको काम।
ल ल अरू के खाऊ, यसले सुत्नु दियो है।
ल छोरा मलाई लाउ टिका। नानुको काम चाहिँ केक दिने है सबैलाई। तिमीलाई पुग्यो केक नानु? तिमीलाई पनि पुग्यो? कस्तो राम्रो थियो है डिजाइन त केकको। छोरो चाहिँ यस्तो राम्रो राम्रो बेलुन फुटाउन लाग्छ होइन?
आज तेल बाती
भइगयो। ल नानु अब यो सफा गर्नु पऱ्यो हामीले है, हाम्रो काम सफा गर्ने। अब बर्थडे सेलिब्रेट गरेर रमाइलो हुँदैछ, यहाँ नानुका आपत छन्। यहाँ अमित अनि मम्मी चाहिँ खाना खाँदैछन्। सो मम्मीहरूले खानुहुन्छ नि, मेरो चाहिँ काम छ गाइज। अब हिजोको भ्लग होइन बाटोको भनौँ न हाल्नुपर्ने छ, सो त्यो भ्लग एडिट गर्छु अनि राख्छु। 4 बजे हो नि त मेरो अपलोडिङ टाइम, फेरि ढिलो हुन्छ। सो गाइज अब चाहिँ खाना खाने पालो चाहिँ मेरो। आजको खानामा चाहिँ भात, मासु, अचार अनि पापडहरू छ। मेरो छोरो चिची खान लाग्छ समातेर। सो गाइज अब खाना खान्छु। आज बर्थडे त आज दिनभरि सेलिब्रेट मात्र भइरहेछ, घरमा सेलिब्रेसन किन?
हजुर नखाएर म खाउँला। आज म यति खुसी छु, यति खुसी छु, पुरै छैन। मलाई यो बर्थडे सर्डे बनाउनु भन्दा नि मैले त्यहाँ गएर त्यो जो सृष्टि फाउन्डेसनमा गएँ नि त्यहाँ
त्यो पनि ठिक हो।
बाबा पुरानो त्यो एउटा झऱ्यो अनि धुममा आलुवा पत्ता।
हो। अनि नानु चाहिँ यहाँनिर खाँदैछन् गाइज। गाइज हामी चाहिँ होइन अल्काको बर्थडे सेलिब्रेट गरेर अहिले चाहिँ हजुरबा र हजुरमासँग अब भनौँ न अब दिनभरि अब त्यस्तो गेट टुगेदर भएन। सो अहिले चाहिँ सेलिब्रेट गर्नलाई चाहिँ राति हेर्न सक्नुहुन्छ अँध्यारो भइसकेको छ। सो यो टाइममा चाहिँ अहिले हामी यहाँ एउटा बेल्स क्याफे भन्ने छ होइन धनगढीको, सो त्यहाँ छौँ। छोरो अछाममा चिसो खाइसिन्थ्यो, त्यहाँ चिसो थियो है धेरै, यहाँ छ अछाममा त।
यहाँ धेरै अचम्म परेमा हामीले बाक्लो बाक्लो लुगा लिएर आएका, यहाँ यस्तो गर्मी रहेछ।
उहाँ हामी यो चिसो खाँदैनौँ, एक महिना भइसक्यो चिसो नखाएको। यहाँ चाहिँ चिसो खान मन लाग्ने, यहाँ गर्मी छ धेरै गर्मी। छोरोहरूले के मगाइसक्यो त बाबा? चिज पिज्जा
एउटा ल्यो, एउटा ल्यो, एउटा ल्यो।
एउटा यो एउटा यो
मेरो मोमो।
कि मोमो आएन? अहिले आउँछ होला। यहाँ आजको झोल मोमो पनि आइसक्यो, अहिले चाहिँ बाबा पनि आइसकेको छ गाइज होइन।
ताल ताल
अनि अल्का पनि यहाँनिर धेरै दिनपछिको हाम्रो टुगेदरनेस होइन गाइज।
खाने
उहाँ अब्बासँग छोरो। अघिदेखि हाम्रो बुलेट स्टार्ट नै रहेछ गाइज होइन। छोरो बाइक स्टार्ट नै थियो नि। सो अब चाहिँ यहाँबाट हामी चाहिँ छठ अब भनौँ कतिको तयारी भएको छ त्यो चाहिँ हेर्न जाँदैछौँ गाइज। सो गाइज रातिको 11 बजिसक्यो। अहिले चाहिँ बाबा र मामु अगाडि उसिन्छ, हजुरबा र हजुरमा अगाडि। हामी चाहिँ अहिले पनि घुम्दैछौँ गाइज।
हाई गाइस हेर्न सक्नुहुन्छ उयो किराको गेट चाहिँ भोलि छठको लागि रेडी भइरहेको गेट हो।
गेट
खतरा तयारी भइसकेको छ।
यो तयारी भयो हाम्रो गेटको।
यो माथिबाट पुरै के टेन्ट हाल्छन् गाइस, यो माथिबाट पुरै टेन्ट हाल्छन्।
आइज बाबा,
भोलि चाहिँ यो हेरिँदैन यताभन्दा उता के पनि हेरिँदैन होइन बेबी। सबै यताबाटदेखि लगेर त्यो कुनासम्म चाहिँ सबै यो टेन्ट लगाएको हुन्छ। सो यो चाहिँ किन भन्दाखेरि पूजाको लागि हो, तयारी भइरहेछ मण्डप। सो गाइस यहाँ चाहिँ 50% पनि लगभग डेकोरेसन भएको छैन, 50% फेरि पनि बाँकी छ। यो चाहिँ भोलि रेडी गर्छन्। हामी चाहिँ यहाँ पूजा गर्छौँ भोलि।
यहाँनिर चाहिँ आरती हुने ठाउँमा यहाँनिर चाहिँ मूर्तिहरू पनि फिट भइसकेको छ। अनि यता चाहिँ भजन हुने ठाउँ। सो हामी चाहिँ अहिले राति घुम्न आएको थियौँ, सबैजना घुमेर अब चाहिँ यहाँबाट घर रिटर्न हुँदैछौँ गाइज।
घर जानु कि हब्बा घर जाने हो?
अब त बुलेट छोड्नु पर्यो,
मसँग जाने कि म जाने?
बक्छ न आमा उतार्नुहुन्छ।
कल गरेन भने मलाई नभेट्नु।
नम्बर कति हो?
नम्बर कति हो?
मलाई थाहा छैन, तँलाई थाहा हुनु पऱ्यो नि।
बाबालाई थाहा छ, बाबालाई थाहा छ, मम्मीलाई थाहा छ।
बाबालाई सोध्छु ल।
हौबालाई फोन लगाउनु भन्नु है।
ल
ल ल, गुड नाइट।
हुन्छ हुन्छ हुन्छ।
ल जाऊ है।
यो घर पुग्ने बित्तिकै यिनको काम है, फुटाइदिने त्यो पनि। ल अब त्यो पेन्सिल किन समस्या? अरे डाका फुटाइहाल्छ। So yes, good morning guys. राति चाहिँ अब हामी चाहिँ छठ पूजाको तयारी कतिको के कतिको भएको छ भनेर हामी चाहिँ हेरेर आयौँ।
बाबा
त्यहाँबाट चाहिँ आउने बित्तिकै थकाइ लागिसकेको थियो, ढिलो पनि भइसकेको थियो। सो हामी सुतिहाल्यौँ गाइज होइन। अहिले चाहिँ सनराइज त भएको छैन, बट अब बिहान भइसकेको छ। अनि आज छोरो छठ पूजाको दिन होइन। अलि हजुर
बाबा आज छिटो सुत्यो ढिलो छ बाबा, छिटो सुत्यो ढिलो छ।
मेरो छोरो आज छिटै उठ्छ गाइज। अनि आज छठ पूजाको दिन छ, आज हामीले नुहाउनु पर्ने होइन। सो गाइज अनि आज छठ पूजामा के कस्तो हुन्छ सबै देखाउँछु आजको रमाइलो हाम्रो होइन।
छठ पूजा
हाम्रो भ्युवर्सहरू धेरैजना हुनुहुन्छ, उहाँहरूले मलाई भन्नुभएको थियो छठ पूजामा के कस्तो हुन्छ सबै देखाउनु होला भिडियो मार्फत। भन्छन्
का हिजो हामी पानीपुरी खायो, आन्टी, म, मम्मा, आमा।
कहाँ खाइस्यो? यहीँ ल्याएर सब भन्नु है मलाई मामु के के खाइसिन्छ हस्।
पुरै खाइसिने कि नै? पुरै खानुपर्छ।
सो गाइज धनगढी आएपछि हामी यहाँको चाहिँ आलु परोठा कहिले पनि छोड्दैन गाइज होइन। सो अहिले नै आइसक्यो, म चाहिँ नुहाएर फ्रेस भएर आउला सोचेको थिएँ, बट अब यहाँबाट नास्ता खान ढिलो भइहाल्छ भने नास्ता खान आएछौँ अनि यहाँबाट गएर फ्रेस हुनुपर्छ। गाइज अब चाहिँ हाम्रो छठ पूजाको इन्ट्रान्स यहाँबाट स्टार्ट हुन्छ, जस्ट मोहना नदीको यो मोहना भन्सार रोडको साइडबाट। सो गाइज यो इन्ट्रान्सको यो गेटहरू, यो लाइटिङहरू कस्तो दामी देखिरहेछ। यो चाहिँ अझै भनौँ न अँध्यारो भएपछि अझै राम्रो देखिन्छ। यस्तो बलुनहरूको पनि पसलहरू रहेछ गाइज, धेरै रमाइलो भइरहेछ जे भयो नि। यहाँनिर पिङहरू छ। छोरो चाहिँ अहिलेसम्म सताएको छैन, अब एकछिनमा के भन्छन् ल। आज जो कोही लक्की 5वटा कस्टमर सब्सक्राइबरले मलाई चिन्नुहुन्छ यहाँ होइन, उहाँहरूलाई चाहिँ म क्यान्डी किनिदिन्छु है। सानो हुनुपर्छ मेरो छोरो जत्रो। सो हेरौँ, यहाँनिर चाहिँ ठुलो स्टेज छ गाइज, हेर्न सक्नुहुन्छ, एकदमै ठुलो स्टेज। यहाँ चाहिँ राति भजन हुन्छ। चाहिँ अब केही छिनमा आरती हुने हो गाइज। अनि यहाँनिर चाहिँ मूर्तिहरू पनि रहेछ, हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ यो सबै पूजा गर्ने स्टलहरू गाइज, यहीँभित्र पूजा हुन्छ। एकदमै भिड छ। कतिवटा? एउटा दाइ, एउटा देऊ त भाइ। सो गाइज यहाँनिर चाहिँ यो मूर्ति देख्दै हुनुहुन्छ नि, छठी माईको मूर्ति बनाएको हो। सो उहाँकै पूजा हो गाइज। भ्लग हेरेको छ कि छैन? हो? कुन भिडियो हेर्छ छ?
मैले एउटा मोबाइल क्याम्पिङ गर्ने, क्याम्प गर्न हजुर जानुभएको थियो।
हो, क्याम्पिङ गरेको? छोरोलाई हेर्छ कि नै? हो? मेरो च्यानल सब्सक्राइब गरेको छ कि छैन? छ? ल हस्, हाम्रो सब्सक्राइबरलाई 3वटा क्यान्डी दिनु त होइन। अब अछामबाट यहाँ भेटिनुबाट हल्का रिलेटिभहरू कस्तो भेट भयो कि ठ्याक्क छठ पूजाको बेला। यो त हाम्रो पसलमा पाउने चिज हो त छोरो। यो लिने? भन्छ न, यो लग्ने? तर त जोकर भइहाल्छ। पूजा हुने चाहिँ यहाँनिर हो गाइस, हेर्न सक्नुहुन्छ भित्र। अल्का चाहिँ ऊ त्यहाँनिर छ गाइस, आफ्नो साथीसँग। अल्कास के गरे? त्यो प्यान्ट भित्र नि पिडा खान्छ, त्यो सबै फोल्ड गर। यहाँबाट ऊ त्यहाँसम्म छ गाइस हाम्रो यो स्टल पूजा गर्ने, अनि यता पनि यतासम्म छ। लगभग अब पूजा गरेर चाहिँ घर रिटर्न हुन थालिसक्यो होइन धेरैजना। अनि अब चाहिँ रातभरि यहाँ भजन पनि हुन्छ, अनि फेरि बिहान 4 बजेबाट स्टार्ट हुन्छ यहाँ पूजा। जति रात बढ्दै गयो गाइस त्यति भिड बढ्दै जान्छ यहाँ अहिले, किनभने अब पूजा गर्नेहरू त गए पनि, अब पूजा गर्नेवाला जो जो हुनुहुन्छ उहाँहरू गए पनि, सो अब चाहिँ पसलहरू बन्द गरेर अनि घुम्ने भनौँ न, अब यहाँ भजनहरू हेर्ने सबै चाहिँ अब आउनुहुन्छ। जति अँध्यारो हुँदै गयो त्यति भिड हुँदै जान्छ अब गाइस। अनि स्टलहरू छ गाइस, अनि रातिको बेला पिङ त झनै राम्रो देखिरहेछ। फेरि यतातिर पनि छ बच्चाहरूले खेल्ने यतातिर। सो यो वर्ष यदि आउन पाउनु भएन भने अर्को वर्ष चाहिँ आउनु होला गाइस, छठमा पनि एकदमै रमाइलो हुन्छ धनगढी मोहना। अनि हाम्रो यहाँ होइन टिका चाहिँ यस्तो लगाइन्छ कि छठको बेला। सो अल्का चाहिँ आज लगाएको छैन किनभने भोलि बिहान चाहिँ लाखबत्ती पनि बाल्नु पर्ने छ। सो अनि यस्तो टिका लाउनुपर्छ। अझै मान्छेको आउने क्रम जारी छ गाइस, हेर्न सक्नुहुन्छ पुरै प्याक भइसक्यो। ठ्याक्कै यहाँ भजन हुनेको साइडमा यतातिर सबै नास्ता पसलहरू छ गाइस पुरै। छोरो के खाने? मोमोज खाने? यहाँ मोमो पाउँछ कि सोधौँ है, मोमो खानु पर्यो गाइस।
कसरी हो दाइ एक प्लेट?
100 रुपियाँ प्लेट।
100 रुपियाँमा बफ मोमो।
म खाऊ।
भेज हो भेज। 100 रुपियाँको भेज मोमोको टेस्ट भन ल नानु। मन परेन? बफ खानेलाई नि भेज मन पर्ला त। अब चाहिँ चटपट खाएर हेरौँ। तर छोरोलाई चाहिँ गाइस थकाइ लागिसक्यो, हेर्न सक्नुहुन्छ ऊ त्यहाँ गएर बस्छ। खाएर भनिदिन्छु टेस्ट कस्तो छ। कस्तो छ छोरो? मिठो छ कि छैन?
पैसा तँ दे आफूलाई भने।
छ मिठो छ? कस्तो टेस्टी टेस्टी आइटमहरू पाउँदैछ गाइस, यहाँदेखि त्यहाँसम्म पुरै। अब के खाने हल्का?
उपल्लोमा बिरयानी खाने, हजुर पानीपुरी खान्छु।
ब्रेड? म पानीपुरी खान्छु। अब चाहिँ हामी यो ब्रेड चेक गर्दैछौँ गाइस। अब हामी सबैजना माग्न बसिसक्यौँ गाइस लाइनमा। दाइ दिनु। खाइहाल, भोलि व्रत छ। छोरोले पनि गाइस होइन 6 पिस खाइसक्यो है। यस्तो त खानामा त आमा छोरो दुइटै चाहिँ अगाडि छन्। छोरो के खाने? अझै चटपट? अझै चटपट चाहिएको छोरोलाई। 8:30 बजिसक्यो गाइस होइन, अहिलेसम्म हामी यहीँ छौँ होइन। छोरोलाई चाहिँ घर पठाइसक्यो गाइस मम्मीसँग। अनि अहिले पनि हामी यता दर्शन गर्दैछौँ, यता भजनहरू हेर्दैछौँ। अब कति बज्छ हेरौँ, अनि एकैछिनमा अब घर जानुपर्ने हुन्छ। सो गाइस पानी पर्न थाल्यो होइन, अब चाहिँ हामी यहाँबाट निस्किन थाल्यौँ। पानीको ड्रपहरू आउन थालिसक्यो। यस्तो भिड छ गाइस, आधी घन्टा भइसक्यो भिडबाट बाहिर निस्किनै सकेको छैन हामीले। जति फास्ट जाउँ भने धेरै भिड, अझै मान्छेहरू आउने क्रम जारी नै छ। हेर्नु त कस्तो भिड हो। यो चाहिँ मेन इन्ट्रान्स गेट हो गाइस होइन, अझै पनि हेर्न सक्नुहुन्छ मान्छेहरू कति धेरै आउँदैछन् अहिले पनि। सो फाइनली निस्क्यौँ गाइस।